नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, प्रधानमन्त्री बालेन्द्र शाह किन मुस्ताङ गए भनेर आज पनि उत्तिकै चियो चर्चा छ। शुक्रबारदेखि आइतबारसम्म प्रधानमन्त्रीकै बारेमा धेरै मानिसहरू लख काटिरहेका छन्। प्रधानमन्त्री तीन कारणले मुस्ताङ गए भनेर राजनीतिक पण्डितहरूले बजारमा व्याख्या, बहस, विश्लेषण गरिराखेका छन्। यी कति अनुमान हुन्, यी कति तथ्यपरक कुरा हुन्, त्यसबारेमा पर्गेल्नु पर्ने छ। तर प्रधानमन्त्री यत्तिकै मुस्ताङ गएका होइनन् भन्ने कुरा चाहिँ प्रष्ट छ। नत्र मध्य बर्खामा यत्रो अवरोधहरू छिचोलेर प्रधानमन्त्री मुस्ताङ जाने थिएनन् त्यत्तिकै बिदा मनाउनको लागि भनेर। बिदा मनाउने नै भए प्रधानमन्त्रीसँग अरू पनि बहाना थिए, अरू पनि ठाउँहरू थिए, तर मुस्ताङ नै किन? र मुस्ताङ त्यस्तो भू संवेदनशील ठाउँ हो जहाँ जाँदाखेरि खास गरी राज्य प्रमुखहरू निकै ठुलो चर्चा, बहस, विश्लेषण हुने गर्दछ र त्यसको ठुलो राजनीतिक अर्थ र सङ्केतहरू पनि रहेका छन्। प्रधानमन्त्री बिदा मनाउनका लागि मुस्ताङ गए, यो एउटा औपचारिक भनाइरहेको छ। स्वयं प्रधानमन्त्रीले किन मुस्ताङ गएको भन्ने कुराको छनकसम्म दिएका छैनन्। यो एउटा सत्य हो कि उनले आफ्नो श्रीमती, आफ्नो बच्चा बोकेर पनि गएको हुनाले उनी छुट्टीमा गएका हुन्, यो कुरा बुझ्न सकिन्छ। नेपालमा मात्र होइन, अन्यत्र पनि राज्य प्रमुखहरू यसरी छुट्टी मनाउन जाने गर्दछन्, म छुट्टीमा छु है भन्ने पनि गर्दछन्। तर छुट्टी मनाउने पनि तरिका हुन्छ। प्रधानमन्त्री बालेन्द्र शाह सरकारी गाडी र सुविधाको लावा लस्कर लिएर मुस्ताङ पुगेका छन्। उनका हर पलका खबरहरू आइरहेका छन्। उनी कहाँ पुगे, कहाँ नास्ता गरे, कहाँ पुगेर आराम गरे, कहाँ पुगेर फर्किए, यी सबै खालका सूचनाहरू आइरहेका छन्। तर प्रधानमन्त्रीले कससित भेटघाट गरे यो कुरा आइरहेको छैन। त्यसकारण मानिसहरूले यसलाई रहस्यात्मक ढङ्गले हेरेका हुन्। प्रधानमन्त्री मुस्ताङ जानु अनौठो कुरा चाहिँ होइन, जस्तै यो कुनै देशकै एउटा भूभाग हो, त्यसकारण देशको प्रधानमन्त्री या नागरिक निर्धक्कसँग आफ्नो देशको सीमाभित्र जान सक्दछ, यसमा कुनै विवाद रहेको छैन, यो कुनै विवाद गरिनुपर्ने विषय पनि होइन। तर मुस्ताङ त्यस्तो साधारण ठाउँ पनि होइन दर्शकवृन्द, जहाँ जाँदाखेरि खास गरी राज्य प्रमुखहरू चर्चै नहुने, चर्चा हुनुपर्ने थुप्रै कारणहरू छन् र त्यो कारणहरूमध्येको एक नम्बर कारण त्यो हाम्रो चीनसँग सिमाना नजिक भएको जिल्ला हो र त्यहाँ खम्पा विद्रोहदेखि थुप्रै घटनाहरू भएका छन् जसका बारेमा अत्यन्तै भूराजनीतिक जटिलताले भरिएको ठाउँ पनि हो। उसै पनि त्यो एउटा यस्तो महत्त्वपूर्ण पनि ठाउँ हो, धार्मिक आस्थाको हिसाबले निकै महत्त्वपूर्ण ठाउँ पनि हो। भारतदेखि संसारका कैयौँ मानिसहरू त्यहाँ आउने गर्दछन् र आन्तरिक पर्यटकहरू पनि त्यत्तिकै पुग्ने गर्दछन्। के प्रधानमन्त्री एउटा साधारण दर्शनार्थी भएर मुस्ताङ पुगेका हुन् त, अथवा त्यहाँ छुट्टी मनाउनका लागि छोरीसहित गएका हुन् त? यो कुरामा एकछिन घोत्लिएर सोच्नुपर्ने हुन्छ। त्यसरी सोच्ने हो भनेदेखि थुप्रै यसका अर्थहरू पनि आउलान्। तर स्वयं प्रधानमन्त्री र प्रधानमन्त्रीको सचिवालयले चाहिँ यो उहाँको निजी भ्रमण हो भनेर त्यसबारेमा केही खुलाएको छैन, केही खुलस्त पारेको पनि छैन।
अब सामान्यज्यूको भ्रमणको बारेमा यो निजी भ्रमण नै हो र यसमा चाहिँ हजुरले अरू केही थप अरू जानकारी लिन पर्यो भने सामान्यज्यूको सचिवालय मार्फत, निजी सचिवालय, स्वकीय सचिवालय मार्फत चाहिँ लिँदा उपयुक्त हुन्छ। यो अहिलेसम्म चाहिँ उहाँको निजी भ्रमण हो।
प्रधानमन्त्री काठमाडौँदेखि मुस्ताङसम्म जाने कुरा अपरझट सूचना सार्वजनिक भयो। प्रधानमन्त्रीले अगाडिदेखि नै मुस्ताङ जाने कुरा गरेका थिएनन्। उनको सचिवालयमा यसबारेमा छलफल करिब 1.5 महिनादेखि नभएको होइन, तर उनले नेपाली सेनालाई अघिल्लो दिन मात्रै जानकारी गराएका थिए र काठमाडौँबाट मुस्ताङसम्म हिँड्दाखेरि प्रधानमन्त्रीलाई ठाउँ ठाउँमा सेनाले स्वागत गरेको छ। कैयौँ ब्यारेकहरूमा उनी त्यहाँ अतिथि भएर छोटै समय भए पनि विश्राम लिएका छन्। यो सायद प्रधानमन्त्री भएर आन्तरिक भ्रमण गर्दाखेरि सेनाले दिएको उच्चतम तहको यस्तो स्वागत हुन सक्दछ, अथवा प्रधानमन्त्री स्वयं पाइक परेको हुनाले त्यहाँ गएको पनि हुन सक्दछ। प्रधानमन्त्री काठमाडौँबाट गाडीबाट जाँदाखेरि पोखरामा सेनाको हेलिकप्टर स्ट्यान्ड बाई राखिएको थियो, तर प्रधानमन्त्री सडककै बाटोबाट मुस्ताङ पुगे र मुस्ताङबाट उनी सडककै बाटोबाट फर्किए। धेरै मान्छेलाई चिन्ता लागेको थियो, मुस्ताङ जाने सडक खण्डमध्येको एउटा खण्डमा पहिरो गइरहन्छ र यस्तो बेलामा प्रधानमन्त्री सडकको बाटो नगएको भए हुन्थ्यो। धेरैले चिन्ता पनि व्यक्त गरेका थिए प्रधानमन्त्रीलाई याद गरेर, तर त्यसको पनि परवाह नगरिकन प्रधानमन्त्री गएका छन्। ठिकै छ, त्यसरी जानु पनि पर्दछ। देशको भूगोल बुझिन्छ, देश के रहेछ त्यो पनि बुझिन्छ। प्रधानमन्त्री मुस्ताङ पुगेका छन्, त्यहाँ पुगेर उनले आराम गरे र त्यहाँ पुगेर उनी फर्किए। यो एउटा पक्ष रहेको छ। एउटा कारण त उनको निजी भ्रमण हो र उनी छुट्टी मनाउन गएका हुन्। दोस्रो अर्को एउटा तर्क छ प्रधानमन्त्रीलाई प्रिभिलेज दिएर गरिएको तर्क। त्यो तर्कमा भनिन्छ कि मुस्ताङको पदयात्रा, मुस्ताङको धार्मिक महत्त्व र त्यहाँको पर्यटकीय दृष्टिकोणले अति मनमोहक दृश्यहरूलाई अझ उजिल्याउनको लागि मद्दत पुग्दछ प्रधानमन्त्रीको यस भ्रमणले। यसको एउटा उद्देश्य आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नु पनि थियो भनेर पनि भनिन्छ र यदि त्यो नै हो भनेदेखि प्रधानमन्त्रीलाई धन्यवाद भन्नुपर्दछ। तर उहिले भारतीय प्रधानमन्त्री मुस्ताङ पुगेर 3 घन्टासम्म जसरी विचरण गरे त्यसले भारतीय पर्यटकहरू थामी नसक्ने गरी आइरहेका छन् र त्यसको व्यवस्थापन आजको मितिको सबैभन्दा ठुलो चुनौतीको विषय हो। प्रधानमन्त्रीको यो भ्रमणपछि चाहिँ कति पर्यटकहरू बढ्नेछन्, चासो कति बढ्नेछ र त्यसको आन्तरिक व्यवस्थापन कसरी गरिनेछ आगामी दिनले देखाउँदै जाला। तर प्रधानमन्त्री काठमाडौँदेखि मुस्ताङसम्म जाँदाखेरिको लावा लस्कर चाहिँ गजबको देखिन्थ्यो।
तपाईको सूचनाको साथी दैनिकी.com।
प्रधानमन्त्री मुस्ताङ जानुका अरू कारण पनि छन् भनिन्छ। कारण नम्बर 3 मा पर्दछ कि शुक्रबार नै प्रधानमन्त्रीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक राखेको थियो। त्यसभन्दा अगाडि पार्टी संसदीय दलको संयुक्त बैठक राखेको थियो, जहाँ मन्त्रीहरूलाई पनि निमन्त्रणा गरिएको थियो। मन्त्रीहरूलाई समेत निमन्त्रणा गरिएको त्यो बैठकमा मन्त्रीहरूको सांसदहरूले खप्की खाएका थिए। तपाईहरूले राम्रो काम गर्नु भएन र हामी जवाफदेही हुनु पर्यो र हामी कतै भाग्दै कतै लुक्दै हिँड्नु पर्यो भनेर उनीहरूले त्यसको गुनासो गरेका थिए।
कतिपय मन्त्रीहरूले त्यसको ठाडो जवाफ दिएका थिए। त्यसमध्येका एकजना वरिष्ठ मन्त्री अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सोधिएको ठाडो प्रश्न र उनको ठाडो उत्तर अहिले पनि चर्चाको विषय रहेको छ। यसबारेमा कुनै बेला अलिकति विस्तृत चर्चा गरौँला। तर रासोपाको त्यो बैठकमा मन्त्री र सांसदहरूको बीचमा मन माझामाझ गर्ने काम पनि भयो। त्यसलाई त्यस अर्थमा सकारात्मक रूपमा लिन पनि सकिन्छ। कतिपय सांसदहरू आश्वस्त पनि भए, कतिपय सांसदहरूले कुरा बुझ्यौँ भनेर आफूलाई ढुक्क पनि ठाने र सांसद र मन्त्री दुवैलाई रासोपाका सभापतिले एक लाइनमा चेतावनी पनि दिए, तपाईँ कति समयको राजनीति गर्ने, 5 वर्षको अथवा 5 दशकको, त्यसअनुसारको आफ्नो काम, कदम र कर्म परिवर्तन गर्नुहोस् भनेर उनले राम्रै चेतावनी पनि दिएका थिए। त्यस लगत्तै पार्टीको केन्द्रीय समितिको बैठक डाकिएको थियो, तर बालेन्द्र शाह अपरझट मुस्ताङ जाने सार्वजनिक गरिदिए मिति र उनी बैठक छोडेर मुस्ताङतिर गए। संसदीय दलको बैठकमा पनि बालेन्द्र शाह गएनन्, केन्द्रीय समितिको बैठकमा पनि बालेन्द्र शाह गएनन्। उनी पार्टीको वरिष्ठ नेता पनि हुन् र पार्टीको वरिष्ठ नेता सँगसँगै देशको प्रधानमन्त्री पनि हुन् र सत्तारूढ दलको बैठकमा उनी जाँदैनन् भने उनले पार्टीलाई वास्ता नगरेको हो कि अथवा पार्टीको बैठक छल्न खोजेको हो कि अथवा मुस्ताङमा अन्य महत्त्वपूर्ण काम र भ्रमण गर्नुपर्ने समय अपरझट आइलागेको हो, यसकारण यसलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। रासोपाले लाजगाजले भनिरहेको छ उहाँ सरकारको काममा ध्यान दिनुहुन्छ, अहिले पार्टीतर्फ उहाँको त्यति धेरै ध्यान छैन, त्यसकारण उहाँलाई उतातिरको काममा बढ्ता समय दिनुपर्नेछ भनेर उसले लाजगाजले उत्तर दिइराखेको छ।
ए, हाम्रो कुरा क्लियर छ। देश सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने काम सम्माननीय प्रधानमन्त्रीज्यूको हो भने पार्टी सञ्चालन गर्ने काम चाहिँ आदरणीय सभापति रवि लामिछानेज्यूको हो। उहाँहरू दुवैले आफ्नो भूमिका निर्बाध रूपमा चाहिँ सञ्चालन गरिरहनु भएको छ। अनि हामीलाई त्यस्तो लाग्दैन, त्यो आइरहनै पर्छ भन्ने पनि छैन, बोलेर केही हुन्छ जस्तो पनि लाग्दैन, नबोले पनि धेरै कामहरू भइराखेकै छन्। त्यसकारण हामीलाई कस्तो लाग्छ भने उहाँहरूले जे जस्तो कामहरू गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ। त्यो कहिलेकाहीँ एउटा भनाइ छ नि होइन, तपाईँको चाहिँ स्याल करायो कुखुरा चाहिँ के अरे हरायो भन्ने जस्तै पनि हुनसक्छ, यो संयोग पनि हुनसक्छ। यसलाई चाहिँ अन्यथा लिनु पर्दैन। अहिले देशमा जे जति भइरहेछ राम्रै काम भइरहेछ। होइन, राजसभाले के लिन्छ भने अहिले पहिलाको जे कुरा हो, जे ढर्रा भन्छ नि होइन, पहिलाको जस्तो अहिलेको व्यथिति जे जति थिए ती व्यथितिहरूलाई चिर्नुपर्छ। अहिले गाडीको रफ्तार चाहिँ ब्रेकै नलागेको पनि हिँड्नुपर्छ भने जस्तै गरेर हामी त्यसै गरेर काम गरिरहेका छौँ। र सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिएको बेलामा, आवश्यकता भएको बेलामा त अस्ति भर्खर पनि आएर जवाफ दिनु भइहाल्यो नि। एकदमै सकिन्छ। उहाँहरू दुवैजनाले चाहिँ देश र जनताको लागि खटिरहनु नै भएको छ र कुनै कुनै कुराहरू कहिले उहाँहरू के अरे हाम्रो सभापतिज्यू कहाँ कहिले भेटघाट हुन्छ, कहिले यता प्रधानमन्त्री कार्यालयमा भेटघाट हुन्छ। उहाँहरूको जुन जुन कुराहरूमा उहाँहरूले गर्नुपर्ने कामहरू उहाँहरूले गरिरहनु नै भएको छ।
अब रासोपा कसरी अगाडि बढ्छ?
अहिले रासोपा राम्रैसँग अगाडि बढिरहेको छ। कसरी भने अहिले हामीले चाहिँ क्यान्डिडेट क्लब भन्ने घोषणा गरेको छौँ। त्यो क्यान्डिडेट क्लबमा अहिलेलाई गाउँ विकास समितिको अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू यो सबैलाई चाहिँ क्यान्डिडेट क्लबमा अहिले हामीले सबैलाई बोलाइराखेका छौँ। त्यो क्लबमा राखेर उहाँहरूलाई छलफल गर्छौँ, कुन चाहिँ मान्छे राम्रो हो त भनेर हामीले गरिरहेका छौँ। डेफिनेटली एउटा कुरा चाहिँ के हो भने पहिलादेखि जो जो मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर दिलो ज्यान भन्छ होइन, दिलो ज्यान दिएर चाहिँ काम गरिरहनु भएको छ, उहाँहरूलाई पहिलो प्राथमिकता त हुन्छ नै। तर पनि हामी के भन्छौँ भने अरू मान्छेहरूले पनि जो जो आइरहनु भएको छ, जो जो सक्षम हुनुहुन्छ भने हामीले सक्षमलाई बाटो रोक्दैनौँ, सक्षमलाई हाम्रो लागि बाटो खुल्लै छ।
प्रधानमन्त्रीको बाध्यता के हो अथवा आवश्यकता के हो अथवा प्राथमिकता के हो त्यो उहाँले जान्ने कुरा हो अथवा उहाँले तय गर्ने कुरा हो। प्रधानमन्त्रीको एउटा यस्तो खालको संयन्त्र छ जुन पारदर्शी छैन, स्वयं प्रधानमन्त्री पनि रहस्यमयी पात्रका युवराज जस्ता देखिन्छन्। उनी के गर्छन् र कहाँ जान्छन् सामान्यतया आम मानिसहरूलाई थाहा हुँदैन। उनको एउटा सानो सचिवालय छ जसले सबै कुरा गोप्य राखिदिएको छ। उनलाई सायद गोप्य राख्नमा मजा पनि आइरहेको होला। एउटा चर्चित फिल्म छ माइकल ज्याक्सनको र उनकै बायोपिकमा कहीँ भनेका छन् माइकल ज्याक्सनले कि सधैँ देखिराख्यो भने त्यसको मजा पनि आउँदैन भनेर उनले पुच्छरे ताराको उत्तर दिएका छन्, त्यसको स्मरण गराएका छन्, उदाहरण दिएका छन्। बालेन्द्र शाहलाई माइकल ज्याक्सनको त्यही बायोपिकको सम्झना भएको त होइन, यो पनि चर्चाकै विषय छ। अन्यथा उनी देखिन्थे, उनी भेटिन्थे, नागरिक संवाद गर्दथे र जनताले के चाहेका रहेछन्, के सोचेका रहेछन् भन्ने कुरा जान्दथे, थाहा पाउँदथे, बुझ्दथे। त्यसअनुसार आफ्नो शासकीय शैली, बानी, बेहोरा परिवर्तन गर्थे पनि होलान्। तर उनी त्यसो गरिराखेका छैनन्। यो समाजलाई नायक चाहिएको छ भनेर धेरै मानिसहरूले टिप्पणी गरे र नायक चाहिने समाज राम्रो होइन पनि भनियो, तर नायक चाहिन्छ भनेर पनि भनिराखेका थिए र बालेन्द्र शाहलाई नायकको रूपमा यो देशले अहिले पाइराखेको छ। तर अपेक्षाकृत लाभ के भइरहेको छ नायक पाएर, यो प्रश्न गर्ने बेला पनि आएको छ। अहिले मुस्ताङको भ्रमणबाट बालेन्द्र शाह मुस्ताङ पुगेर रहस्यमय यात्रा गरेको, रहस्यमय पात्रहरूसँग भेटघाट गरेको, कतिपयले मुस्ताङमा रहेको भनिएको युरेनियम र बालेन्द्र शाहको भ्रमण र केही अपारदर्शी पात्रहरूसँग जोडेर चर्चा पनि गर्न थालेका छन्। यी कति कन्सपिरेसी थ्योरीका मिठा कथा हुन्, कति तथ्यपरक हुन्, कति सत्य हुन् अथवा यी केही निबन्ध मात्र हुन्, यो कुरा अथवा दन्त्य कथा पनि भन्न सक्नुहुन्छ, त्यो हुन्। समयले यो कुरा पर्गेल्दै जाला, तर उनको भ्रमणलाई फेरि पनि शङ्का गरिएको छ।
उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसको होल प्रक्रिया नै मिस्टिरियस छ। उहाँ मेयर हुनुभयो, जसरी राजनीतिमा एउटा ऱ्यापरबाट एकैचोटि मेयरमा जम्प गर्नुभयो त्यो पनि मिस्टिरियस छ। र उहाँ चाहिँ उहाँको style of functioning, style of governance पनि उहाँको चाहिँ मिस्टिरियस छ। उहाँको वरिपरिका जुन पात्रहरू छन्, जुन पात्रले उहाँ घेरिएको हुनुहुन्छ, ती पात्रहरू पनि रहस्यमय छन्। ती अब उहाँले धेरै ठुलो जम्बो टिम राख्नुभएको छ आफ्नो सल्लाहकारहरूमा, अनएकाउन्टेबल सल्लाहकारहरू जसको कुनै एकाउन्टेबिलिटी छैन, कुनै पब्लिक प्रोफाइल पनि छैन ती मनुष्यहरूको। ती मनुष्यहरूको चाहिँ साँच्चीकै सल्लाह दिन सक्ने क्षमता वा विज्ञता राख्छन् कि राख्दैनन् भन्ने कुरा पनि राष्ट्रलाई थाहा छैन। तर के छ भने ती ठुलो सङ्ख्यामा त्यस्ता पात्रहरूलाई उहाँले चाहिँ सल्लाहकार नियुक्त गर्नुभएको छ। उहाँका मन्त्रीहरूको चयन पनि त्यस्तै छ। जस्तो सुदन गिरुङ नै एउटा रहस्यमय पात्रको रूपमा छन् नेपाली राजनीतिको। उनी एउटा सामान्य डिजेबाट एकैचोटि उहाँको गृहमन्त्रीसँगको यात्रा के हो, कसरी त्यो सम्भव भयो, होइन?
भनेको गृहमन्त्री भनेको प्रधानमन्त्रीजी मात्र होइन, मन्त्री परिषदका सदस्यहरू पनि रहस्यात्मक छन्।
एक्ज्याक्टली,
स्वयं प्रधानमन्त्रीजी चाहिँ तपाईँलाई रहस्यात्मक लागि नै राखेको छ।
एकदम उहाँ चाहिँ रहस्यको पात्र हो।
उहाँ कसरी हिँड्नुहुन्छ, कसरी चल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, त्यो बडा रहस्यमय छ है। यति धेरै शङ्का चाहिँ
र अपारदर्शी, रहस्य पनि रहस्यमय र अपारदर्शी छ। जस्तो उहाँको यो भ्रमण पनि अपारदर्शी छ। वास्तवमा चाहिँ के छ भने प्राइम मिनिस्टरको एउटा भिजिट अब यत्रो चाहिँ सेन्सिटिभ जोनमा, त्यो चाहिँ वास्तवमा साँच्चीकै भन्यो भने मुस्ताङ चाहिँ एउटा सेन्सिटिभ जोन नै हो। र यो बिचमा चाहिँ मुस्ताङ धेरै कारणले चाहिँ मुस्ताङको चर्चा आएको छ। अब युरेनियमको कुराहरू पनि आएको छ। कुनै बेला मुस्ताङमा चाहिँ खाम्पा विद्रोह पनि भएको थियो, होइन? त्यहाँ एउटा ठुलो छिमेकी राष्ट्रको पनि धेरै ठुलो चासो त्यो क्षेत्रमा छ, सुरक्षा चासो र चुनौतीहरू पनि छ त्यो ठाउँमा। त्यसकारण प्रधानमन्त्रीले आफ्नो पहिलो भ्रमण, निजी भ्रमण भन्नुहोस् जेसुकै होस्, तर उहाँले मुस्ताङलाई किन चुन्नुभयो भन्ने कुरामा एउटा गम्भीर प्रश्नवाचक चिन्ह चाहिँ छ।
प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ जान हुँदै नहुने हुँदै होइन, त्यो हाम्रै जमिन हो र उहाँ हाम्रै देशको प्रधानमन्त्री हो। देशको प्रधानमन्त्री कुनै पनि भूभागमा निर्बाध रूपमा यात्रा गर्न सक्दछन्। त्यो यात्रा गर्नको लागि कसैले रोकेको पनि छैन, छेकेको पनि छैन। सायद प्रधानमन्त्रीको यो भ्रमणको बारेमा यसकारण पनि चर्चा भयो होला कि यसअघिका प्रधानमन्त्रीहरू छुट्टी मनाउन जान्छु भनेर यसरी हिँडेका थिएनन्। यदा कदा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा कहिले सुकुटेको रिसोर्टमा, कहिले लाकुरी भन्ज्याङमा, कहिले लप्सी फेदीमा पुग्ने गर्दथे। त्यसबेला अलिअलि चर्चा हुन्थ्यो कि हाम्रा प्रधानमन्त्रीहरूलाई ऐस आराम पनि चाहिँदो रहेछ, सुविधा पनि चाहिँदो रहेछ र उनीहरू यसरी घुम्दा पनि रहेछन् भन्ने कुराको छनक उनले दिएका थिए। त्यसअघिका प्रधानमन्त्रीहरू त्यसरी कुनै रिसोर्टमा गएर या होटेलमा गएर छुट्टी मनाएर बसेको त्यस्तो सुनिएको थिएन। त्यसपछि अहिले बालेन्द्र शाहले यो ट्रेन बसाल्दैछन्। सायद त्यसकारण पनि उनको मुस्ताङ यात्रा चर्चामा रहेको हुन सक्दछ। मुस्ताङ यात्रा यी तीन चारवटा कारणले चर्चामा रह्यो। धेरै मानिसले शङ्का गरेर हेरेको हो र शङ्का गरेर कथा भन्दै गरेको कि मुस्ताङमा एकजना अमेरिकी कूटनीतिज्ञसँग भेटघाट गरे रे, युरेनियमको बारेमा चर्चा भयो रे, प्रधानमन्त्रीका त्यहाँ केही त्यस्ता महत्त्वपूर्ण संवादहरू भए रे अथवा हुन सक्छन् रे। यी जुन रे राखेर कुरा गरिएका छन् यसमा कुनै तथ्यहरू भेटिएका छैनन्। यो ठाडो आरोप लागेको पनि छैन। धेरै मानिसहरूले यस्तो हुन सक्छ भनेर शङ्का मात्र व्यक्त गरेका छन्। न यो आरोप हो न कुनै तथ्य यसमा भेटिएको छ। सिर्फ प्रधानमन्त्रीमाथि शङ्का गरेर यस्तो मध्य बर्खामा किन मुस्ताङ गए त, यत्तिकै पक्कै पनि गएका होइनन् भनेर उनीमाथि शङ्का गरिएको छ। तर बुझ्नुहोस्, आफ्नै देशको प्रधानमन्त्रीलाई जनताले, बौद्धिक वर्गले, सञ्चारकर्मीहरूले शङ्का गर्दछन् भने देश सही ढङ्गबाट चलिरहेको छैन, यो कुरा बुझ्न सकिन्छ। कम्तीमा देशको नागरिकहरूलाई आफ्नो देशको प्रधानमन्त्रीलाई ढुक्कसँग होइन, यिनले कम्तीमा पनि देशघात गर्दैनन्, राष्ट्रघात गर्दैनन्, राष्ट्रको हित अहित गर्दैनन् भन्ने कुरामा ढुक्क हुनुपर्दछ। प्रधानमन्त्री बालेन्द्र शाहले यो कुरालाई ध्यानपूर्वक सुन्नुपर्दछ, ध्यानपूर्वक सोच्नु पनि पर्दछ कि यो देशको प्रधानमन्त्री स्वदेशभित्र घुम्दा होस् या विदेशमा जाँदाखेरि होस्, यो देशको हित यिनले गर्दछन् भन्ने कुराको प्रत्याभूति हुनुपर्दछ र त्यो विश्वास दिलाउन सक्नुपर्दछ। विश्वास दिलाउन नसक्नु भनेको ठुलो सङ्कटको डिलमा मुलुक पुग्नु हो। त्यसैले त पुष्पकमल दाहाल प्रचण्ड भनिरहेका छन्, सुगौली सन्धिपछि आजको मितिसम्म नेपाल सबैभन्दा ठुलो सङ्कटको डिलमा पुगेको छ भनेर।
यो कुरा साँचो हो, अहिले देश साँच्चै सङ्कटमा छ। सबभन्दा ठुलो कुरो राष्ट्रिय स्वाधीनतामा अहिले जस्तो सङ्कट देखा परेको छ, सायद सुगौली सन्धिपछि यति भयानक सङ्कट नेपालले भोग्नु परेको थिएन, त्यस्तो सङ्कटबाट गुज्रेको छ। र राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनको बिचमा नङ मासुको सम्बन्ध छ। तपाईँ 6 सालमा पार्टी गठन भएदेखि 7 साल वरिपरिदेखि आजसम्म आउँदा देशभक्तिपूर्ण आन्दोलनको नेताको रूपमा कम्युनिस्ट आन्दोलन र पार्टीले निरन्तर जनताको पक्षमा लडिराखेका छ र अहिले पनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एकताको अर्को कुनै विकल्प छँदै छैन। हामीले अहङ्कार गरेर या कुनै खालको मनोगतवादी भ्रममा फेरि फस्ने गल्ती गर्न हुँदैन। एउटा समीक्षा गरौँ, हामी वर्गबाट किन टाढा भयौँ, हामी उत्पीडित जनता, श्रमजीवी जनताबाट टाढा किन भयौँ भन्ने कुराको उचित निष्कर्षसहित सहकार्य, एकता र पुनर्गठनको प्रक्रियामा जाने सङ्कल्प गऱ्यौँ भने मलाई लाग्छ अझै पनि नेपालको कम्युनिस्ट आन्दोलनले फेरि छिटै नै देशको नेतृत्व गर्ने ठाउँमा आफूलाई ल्याइ पुर्याउन सक्छ।
तीन पटक प्रधानमन्त्री भइसकेका मानिस हुन् पुष्पकमल दाहाल प्रचण्ड। तिनै मानिस जसले 10 वर्षसम्म सशस्त्र युद्ध गर्यो भारतमा बसेर र तिनै सशस्त्र युद्धको जगमा यो देशमा गणतन्त्र आयो। तिनै मानिस अहिले भन्दैछन् बालेन्द्र शाह र उनको नेतृत्वको सरकारलाई हेरेर सुगौली सन्धिपछिको सबैभन्दा ठुलो सङ्कटको डिलमा यो देश पुगेको छ भनेर। कसरी? यो कुरा उनले अझै प्रश्न पार्दै जानु पर्ला कि अब डरको, भयको, त्रासको राजनीति गर्ने दिन छैन भनेर। यदि त्यस्तो हो भने उनले तथ्यहरू ओकल्नु पर्नेछ, तथ्यहरू प्रमाणसहित सार्वजनिक गर्नुपर्नेछ। अन्यथा यो एउटा यस्तो खालको मिथ बन्नेछ कि जहिले पनि भयको त्रासको वातावरण देखाएर राज गर्ने र आफ्नो पक्षमा मानिसहरू एकत्रित गर्ने यो जुन अहिलेसम्म चलिआएको चलन छ कि भएको राजनीति गरेर अटेन्सन सिक गर्ने, त्यसलाई चिर्नु पनि पर्दछ। अब यो चिर्ने काम अरूको होइन, स्वयं सरकारको हो। कसरी सुगौली सन्धिपछि यति ठुलो सङ्कटमा नेपाल पुग्यो भनेर यो देशको पूर्व प्रधानमन्त्रीले भने अथवा एउटा ठुलो पार्टीको संयोजकले कसरी यो कुरा भन्न सके त? यो कुराको पनि बाहिर सार्वजनिक हुन जरुरी रहेको छ। के नेपालमा देखिएको एउटा कुरा र हुँदै गरेको अर्कै कुरा छ? अथवा जो मानिसहरू भन्छन् कि देश दुर्घटनाको डिलमा छ भनेर, यो यसै भनिएको हो कि भनिदेऊ न त, यसो भन्दाखेरि मजा आउँछ, यसो भन्दाखेरि मानिसहरूले सुन्छन् पनि हेर्छन् पनि। यसै पनि नेपालमा अहिले अटेन्सन सिकरहरूको ठुलो जमात छ र उसै पनि अहिले प्रोपागान्डिस्ट र पपुलारिस्टहरूको ठुलो रजगज रहेको छ। त्यस्तोमा सरकारले ध्यान दिनुपर्दछ। स्वयं सरकार पनि त्यही जगमा उभिएको हुनाले उनले भन्नुपर्दछ कुन कुरा हल्ला हो, कुन कुरामा दम छ भनेर। तर यो कुरा भनिएन भने हल्लाले ठाउँ पाइरहन्छ र हल्लाले ठाउँ पाउनु भनेको यो राम्रो कुरा होइन। उसै पनि भनिन्छ कि तपाईँले सही विचार दिनु भएन भने खराब विचारले स्थान ग्रहण गर्दछ। राजनीति भ्याकुममा चल्दैन, राज्य भ्याकुममा चल्दैन, विचार पनि त्यस्तै हो। यदि खाली ठाउँ पायो भने र तपाईँले सही विचार दिनु भएन भने गलत विचारलाई स्थान लिन्छ। यदि तपाईँले सही सूचना दिनु भएन भने गलत विचार र यस्तै खालका मिथ र कथाहरूले ठाउँ लिन्छन्, जसले गर्दा सरकार कुनै पनि बेला अथवा सरकारमाथि उब्जेका प्रश्नहरूले एक दिन आकार लिनेछन् र त्यसैले सङ्कट निम्ताइदिन सक्छ। हिजो भदौको 23मा निम्त्यो, भदौको 24मा निम्त्यो र यस्ता थुप्रै काण्डहरू छन्। ऋतिक रोशन काण्डदेखि थुप्रै काण्डहरूमा छन् जसको हामी अनुभवी भइसकेका छौँ र अझै पनि सिकिरहेका छैनौँ कि सूचना सही समयमा दिइहाल्नु पर्छ भनेर। यसो नगर्दा हामीले पाइरहेको क्षति के अझै बेहोर्ने हो र? यो प्रश्नमा एकपटक फेरि घोतिनु पर्नेछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।